नयाँ वर्ष 2082 सालको छेको पारेर चैत 29 गतिबाट प्रदर्शनमा आउन लागेको चलचित्र हो कर्मा। कर्मामा विपिन कार्की मुख्य भूमिकामा देखिँदैछन्। यसैबीच निर्माण टिमले चलचित्रको टिजर सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच 2 मिनेट लम्बाइको टिजर सार्वजनिक गरिएको हो। धेरैजसो दृश्यहरूमा विपिन कार्की देखिएका छन्। उनी एक्सन अवतारमा देखिएका छन्। उनको पात्रमा बदलाको भाव देखिन्छ। टिजरमा कथावस्तु प्रष्ट खुलाइएको छैन। यद्यपि एक पात्रले आर्मी बन्न गरेको सङ्घर्ष र त्यस क्रममा उसको जीवनमा घट्ने विभिन्न घटनाक्रमलाई फिल्मले मुख्य कथावस्तु बनाएको सङ्केत गर्दछ। विपिनलाई केही दृश्यमा भावुक पनि देख्न सकिन्छ। टिजरमा सबैभन्दा ध्यान खिच्ने पक्ष भनेको बाइक स्टन्ट हो, साथै ब्याकग्राउन्ड म्युजिक पनि सशक्त रहेको छ। चलचित्र कर्मालाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। यसअघि उनले अगस्त्य चलचित्र निर्देशन गरेका थिए। यस चलचित्रमा विपिनसँगै उपसना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव पन्त, सरिता गिरी, बेन बस्नेत लगायत कलाकारको पनि अभिनय रहेको छ। चलचित्रमा मुकुन्द भूषाल नकारात्मक भूमिकामा देखिएका छन्। वसन्त लम्सालको लगानी रहेको चलचित्रलाई निर्देशक सौरभ चौधरी स्वयंको कथा रहेको छ। आर्टिस्टिक इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्रलाई सौरभ लामाले खिचेका हुन्। चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व, कविराज गहतराजको कोरियोग्राफी तथा निमेश श्रेष्ठको सम्पादन रहेको छ। Entertainment update.